हेलो साथीहरू, सम्पूर्णमा नमस्ते नमस्कार। म भविन चामलिङको तर्फबाट सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज भने चाहिँ हाम्रो भिडियो भनेको चाहिँ धान रोप्नु मैझारो, जस्तै मैझारो चाहिँ धान रोप्नु सकिएको दिनलाई मैझारो भन्छ, त्यही आउनेछ। हाम्रो दाइ चाहिँ यता कोदालो बोकेर तयार भइसकेको छ भने अब चाहिँ हामीले गोरुहरू हिँडाउनु पर्ने हुन्छ। त्यही हो आजको भिडियो चाहिँ हाम्रो अन्तिम यस अब यो जुन मङ्सिरमा पाक्ने धानको चाहिँ अब अन्तिम रोपाइ आज हुनेछ हाम्रो। त्यही हो, आज चाहिँ हाम्रो चट्ट लाएर धान रोप्न सकिन्छ। र आज चाहिँ म अलिक खुसी पनि छु किनकि होइन आजदेखि चाहिँ हिलो टेक्नु पर्दैन हामीले होइन। अनि त्यही हो, आजको मौसम भन्नुपर्दा चाहिँ पानी पर्ला पर्ला जस्तो छ, दिन धुम्म धुम्म छ, त्यति गर्मी छैन किनकि आज चाहिँ मौसम धुम्म भएकोले होला होइन। जस आज त्यस्तो गर्मीको फिल भएको छैन। त्यही हो आजको भिडियो चाहिँ हाम्रो चाहिँ अन्तिमसम्म हेर्न नभुल्नु होला तपाईँहरूले। एकदम रमाइलो बबाल धान रोपेको अन्तिम भिडियो आउनेछ हेर्नलाई त।
नाना।
ओइ त तयार भइसकेको होइन? यो चाहिँ मेरो कान्छा भाइ है गाइस। यो चाहिँ अब आजको दिनमा चाहिँ तेरो काम के हो भन्दै त?
दाँते लगाउने।
दाँते लगाउने कि चढ्ने मात्रै हो?
लगाउने पनि चढ्ने पनि हो।
अनि हाम्रो दाइ चाहिँ यता तयार हुँदैछ किनकि दाइको खुट्टा काटेको छ होइन अस्ति दाँतेमा।
हाम्रो चाहिँ असारमा खुट्टा काट्यो भने काम चाहिँ गर्नुपर्छ गाइज, होइन भने अलिक मैजारो हुँदैन।
अनि हो, अनि
के गर्नु, चाँडो चाँडो मैजारो बनाउनु पऱ्यो, नुहाउनु जानु पऱ्यो खोलामा।
पौडी खेल्नु पऱ्यो चट्ट। तर दाइको चाहिँ यहाँ मुनि पैतालामा काटेको छ होइन, तर पनि दाइ चाहिँ खेतमा जान्छु नि भन्दैछ, अझै पनि आँट हारेको छैन होइन, गइरहेकै छ।
जान्छ होइन, गइरहेकै छु त, गइरहेको छु है गाइज। खुट्टा काट्यो भन्नु पाइँदैन त, असार हो।
असार हो होइन,
टाउको फुट्यो भन्नु पाइँदैन, हात भाँच्यो भन्नु पाइँदैन, एउटा धान पनि काट्नुपर्छ, एउटा कोदालो, एउटा हातले भए पनि कोदालो खन्नुपर्छ है गाइज, होइन भने फेरि मैजारो हुँदैन त।
हो
आज मैजारो हुँदैन, खुसीले चाहिँ यस्तो बोलेको अरे फेरि।
खुसीले बोलेको अरे दाइ चाहिँ। दाइ चाहिँ विदेशबाट आएदेखिको बिसाउनु पनि पाएको छैन। आजको दिनदेखि चाहिँ चट्ट धान रोपिसकेपछि चाहिँ बिसाउने हो दाजुभाइ, चट्ट लाएर घुम्ने बस्ने बिसाउने, त्यही हो हाम्रो काम भनेको। अब आजको दिनसम्म चाहिँ हिलोमा डुब्नु पर्ने हुन्छ है त। रेने तयार भएको छैन?
अहिले भएको भन्दैछ त।
ल सबैजना तयार भइहालौँ अनि लागिदिइहालौँ।
ल गाइज, कोदालो यसरी बोकेर हिँड्नुपर्छ, यो चाहिँ टक्क गएर।
यसरी बोकेर तिनवटा कोदाली,
म त तिनवटा हात छ कि यस्तरी पनि खन्छु क्या म।
त्यही लगभग लगभग सबैजना तयार भइसक्यो होइन मेलोमा जानुलाई चाहिँ। अब त्यही हो आजको भिडियो हेर्न चाहिँ नभुल्नु होला। अब मेरो चाहिँ भनेको सामान यता छ, मैले बोक्नुपर्ने भनेको चाहिँ दाँदे हुन्छ होइन। अब भाइहरूले चाहिँ यो जुवा बोक्छ होइन, चट्ट जुवा भनेको चाहिँ के हुन्छ भने यसलाई जोतारो भन्छ होइन, यसलाई सोइला भन्छ भने यसलाई हलुङ्ग्रो भन्छ, अनि यसलाई चाहिँ जुवा डल्लोलाई। अनि दाँदेको चाहिँ यो चाहिँ ठेडी हो त्यो सानो भनेको चाहिँ, अनि यसलाई चाहिँ सहकाठ भन्छ भने यसलाई पाटी भन्छ, यसलाई अनौ भन्छ, अनि यो पुरैलाई चाहिँ दाँदे भन्छ है साथीहरू। हर चिज जानिराख्नु पऱ्यो, बुझिराख्नु पऱ्यो नि त होइन, काम दिन्छ। त्यही हो। चट्ट अब यता गोरु खोल्नु पर्ने हुन्छ, गोठमा आइसकेँ। चट्ट केटा तिमीहरूको फेरि आज पनि काल आउँदैछ। जा उठ उठ गलिस उठ उठ जा हिँड। चट्ट लाएर मैले चाहिँ होइन फ्याउरी र दाँदे बोकिसकेको छु होइन, काँधमा चट्ट लाएर भने अब चाहिँ हामी मेलोतर्फ लाग्दैछौँ है त साथीहरू। हो रविन्द्र, कहाँ हौ तपाईँ? आजको हाम्रो रोपाइ भनेको चाहिँ यो ठाउँमा हुनेछ होइन। त्यो धानहरू काटेर त्यसलाई हटाएर पनि आज रोप्नुपर्ने हुन्छ।
हाम्रो चाहिँ आज यति मात्रै हो काम। र हाम्रो खेताला यहाँ रबिन दाई भर्खर तराईबाट आएको दाई हो। दाई पनि पुरा यहाँ काम गर्छु भनेर आइराख्नु भएको छ। रबिन दाई चाहिँ एकदम रहरिया के, गोरु जोत्नु चाहिँ एकदम रहरिया अरे। पहिले बच्चामा हुँदा गाउँमा पनि गोरु एकदम जोत्थ्यो अरे, अनि एकदम रहरिया छ, त्यही भएर तराईबाट आउनु भएको यहाँ सानोतिनो कामले। र पनि आज चाहिँ 2-4 दिनको लागि आउनु भएको। खेताला झर्छु भनेर पनि अस्ति पनि सघाउनु भयो र आज पनि गोरु जोत्छु भनेर झर्नु भएको छ होइन। यता हुनुहुन्छ, अब हाफपेन्टहरू लाउँदै हुनुहुन्छ। त्यसपछि हाम्रो काम सुरु भइहाल्छ। अनि यसको चाहिँ एकदम यसको ह्याट चाहिँ म अरूभन्दा म तपाईँहरूलाई म देखाउन चाहन्छु। यसको ह्याट चाहिँ घामले डढ्छ भनेर यस्तो लगाइरहेछ।
एकदम दामी छैन त?
दामी छ, दामी छ है। अरे अब चाहिँ भने हामीले गोरु नार्नुपर्ने हुन्छ।
अहिले होइन।
सर्लक्क।
काट्नु न अब धान।
यसले चाहिँ आज ह्याट लिएन छ नि, पुरा मेरो यो लाएर आइरहेको रहेछ। अनि माइको झन्डै दिएन मलाई, झन्डै कुट्यो है, होइन?
अनि भन्दैन भने म त के लाएर आयो होला भनेर खुब खतरा भएर लाएर आएको त लास्टमा त मलाई नि दिएन।
अनि अर्काको लाएर आउनुहुन्छ त?
कस्तो अनि अर्काको छोडी गएर आएपछि नाग्नु पाइँदैन?
अँ, पाइन्छ।
किन पाइँदैन? पाइन्थ्यो नि, अब दिनु भनेर अनि पाइनँ नि।
हामीले चाहिँ अब भने यहाँ धान काट्नुपर्ने हुन्छ। हाम्रो दाइले सुरु गर्नु लागिसकेको छ।
सबै हरियो।
गाइस, धान चाहिँ यसरी काटिन्छ है। हात काटेर फेरि प्लाक्कै हेरेर फेरि क्या देखाउने।
सुरुमै अब हात बोलेर।
घाँससँगै काट्नु अरे दाइ।
घाँस पनि सँगै काट्ने?
हजुर, भरे जोत्नु अप्ठ्यारो हुन्छ अरे अनि।
घाँस काटे जस्तो भयो।
यसरी काट्नुपर्छ गाइस धान भनेको सिममा। यो देखिराख्नु भएको छ नि हिलो, यस्तोमा।
हिलोमा
काट्नु पाइँदैन यस्तो ठाउँमा। यो खाओस् उता माथि गोरुले। कस्तो अट्क्यो कि यहाँ ठ्याक्कै।
थाहा छैन दाइ।
तल्लो पनि छ को? बरु यो त उठेर काट्नुपर्ने छ है, यस्तो खालको दिएर।
फेरि नै काट्नुपर्छ दाइ।
कहाँ छ ढुङ्गा चाहिँ? कहाँ छ ढुङ्गा? रमजान पल्टा लिएर।
अलेको तिनवटा खोइ कता छ? यो चाहिँ बर्खे धान होइन, यो चाहिँ धान काटेर हामीले चाहिँ यहाँ अब रोप्नुपर्ने हुन्छ आजकै दिनमा। खान्छ हलो ल्याइदे। हलो ल्याइदे कान्छ।
म पनि छु है यता।
तेरो नाम भन्दै।
रोनिस राई।
रोनिस राई हो? कति क्लासमा पढ्छस् अरे?
5।
पाँचमा? ल त यता डिलेट अब। हस् हस् अङ्कल, हस् हस्। हस् अङ्कल, लु आइहाल्नु, हाम्रो खेतमा तपाईँलाई स्वागत छ। तपाईँ
खन्ने माङ्गो, खन्ने माङ्गो।
तपाईँ धान काट्ने भए ठिक हुन्छ होला अङ्कल। यता अब जोत्नु सुरु भइसक्यो, अब यता धान काट्दैछ। म पनि अब चाहिँ भने धान झाट्नुतिर लाग्नुपर्ने हुन्छ, त्यही हो अब होइन। धान झाटेर फेरि आज त सक्नुपर्ने हुन्छ, त्यही भएर म चाहिँ यता धान झाट्ने ठाउँ बनाउँदैछ बाउले, अब त्यहाँ चाहिँ म धान झाट्नुपर्ने हुन्छ। हजुर हजुर अङ्कल, खेताला भनेको चाहिँ हाम्रो अङ्कल जतिको चाहिँ हुनु पऱ्यो है साथीहरू।
यता हाम्रो अङ्कल।
त अरूले भनेको भए झर्थेन, लक्ष्मीले भनेर झरेको हो म।
हजुर, होइन मैले भन्दा पनि नझर्ने तपाईँ।
तिनजना मान्छे माइलाहरू साथी राखेर काम गरेँ, अब भर छैन।
हजुर,
अब लक्ष्मीलाई म हाताहाती काम कोदरो लाउँछु, तेरोमा झरेको हो। त्यस्तो छ म।
तपाईँ चलाक हुनुहुँदो रहेछ त्यसो भए।
म अब काम गर्न सुरु गरेँ, बिउ सारेँ, मेरो कामै भयो।
हजुर, यता चाहिँ धान रोपाइ सुरु हुँदैछ हाम्रो बसन्तेम्पा दाईको होइन, छिमेकी दाईको त्यहाँ धान रोप्दैछ भने हाम्रो चाहिँ यहाँ जोत्नु सुरु हुँदैछ अनि धान पनि काटिँदैछ। अनि यता हाम्रो अङ्कल चाहिँ सघाउनु झर्नु भएको। टक्क अङ्कलले चाहिँ कचिया र पन्जा पनि लिएर आउनु भएको छ, किनकि धान काट्नुलाई हाम्रो अङ्कल जतिको चाहिँ हुनु पऱ्यो खेताला भनेको टक्क आफूले चलाउने सामान चाहिँ बोकेरै जानु पऱ्यो कि खेताला जाँदा, त्यतिको चाहिँ हुनु पऱ्यो साथीहरू होइन। हजुर
होइन, काम गर्दाखेरि अर्काको मेलोमा जाँदा होस्, आफ्नो मेलोमा जाँदा होस्, आफ्नो सामान लिएर जाने।
हजुर
त्यसपछि एक त आफूले चलाइरहेको काम सामान सजिलो पनि हुन्छ।
हजुर
दोस्रो कुरो त खेतालामा जाँदाखेरि त्यो घरमा सबै सामानले नपुग्नु पनि सक्छ।
हजुर हजुर
त्यसैले आफ्नै कामको लागि चाहिँ आफै सामान लिएर जानुपर्छ माइला।
हजुर। जे होस् तपाईँलाई देखेर आजदेखि चाहिँ मैले पनि जाने, किनकि अरूको खेताला जाँदा चाहिँ सामान बोक्नुपर्ने भन्ने कुरा चाहिँ मलाई पनि आजदेखि चाहिँ प्रष्ट रूपमा थाहा भइसक्यो।
थाहा भयो हो,
अङ्कल मलाई सघाउनु दुईचोटि आइसक्नुभयो, दुईचोटि नि सामान लिएर आउनुभयो। अङ्कलले चाहिँ माथिबाट अघि सोध्नुभयो कोदालो लिएर आऊँ कि कचिया भनेर, धान काट्नु कि खन्नु भनेर। तर अङ्कललाई चाहिँ मैले किनकि धान काट्नु यति धेरै छ, त्यही भएर धानै काट्नु अङ्कल पहिला झरौँ भनेर अङ्कलले चाहिँ चटक लिएर आउनुभयो नि कचिया होइन अङ्कल?
म लिएर आएको छु माइला, लिएर आएको छु।
हजुर
किनभने काम गर्दाखेरि म यो काम गर्छु त्यो गर्छु भनेर रोज्ने कुरो भएन।
हजुर
अब खेताला जानु भनेको चाहिँ जसको खेताला जानु हो त्यसको त्यो घरको चाहिँ उहाँ चाहिँ मालिक हो, मालिकको चाहिँ आदेश माने जस्तै हुनुपर्छ।
हजुर हजुर।
त्यसैले म एक किसिमले एक किसिमले म मालिकको चाहिँ गोठाला हुँ। त्यसै भएकोले म जे भन्छ त्यही गर्नुपर्छ।
त्यही हो अब चाहिँ। अनि हामीले चाहिँ म पनि अब धान काट्नेतिरै लागिसकेँ, किनकि अङ्कल पनि झरिसक्नुभयो। अनि चट्ट अब मेरो भाइले चाहिँ जोतिसक्यो नि त होइन, यो गरा जोतिसक्यो, अब तल्लो गरा खाली गरिदिनु पऱ्यो। त्यही भएर चाहिँ म पनि अब काट्नेतिर लागेँ। अनि त्यसपछि मात्रै म यहाँ झार्ने छु धान। म खान्छु त्यसले पानी एक गाँस खाएर जान्छु।
फेरि
हजुर,
पख है, म खन्दैछु, पख है, म खन्दैछु, पख। ए धानको जरा साह्रो भयो,
बिस्तारो काम गर्नु है, अहिले नि परान गयो भने त म फेरि छाक पार्नु सक्दिनँ त असारको बेलामा।
धानको जरा साह्रो भयो।
बिसाइ बिसाइ बिस्तारो काम गर्नु।
होइन मरे
यस्तो असारको हतारमा बिचमा खुस्कियो भने के हुन्छ?
आगो मरे, आगो मरे, यसपालि मरेर आगो कसले काम गर्छ? चुपलाग म यहाँ काम गर्दैछु। यहाँ होइन, म हतार गर्ने।
बिस्तारो गर्नु काम।
यहाँ हेरै त माटो पो तान्दाखेरि कोदालो तान्छ, त्यही पो गाह्रो भयो त मलाई, गाह्रो छ क्या।
मलाई के भने यो असारको हतारमा चाहिँ खुस्किहाले पनि त्यस्तो उची लाग्दैन, त्यही छाक पार्नुपर्छ र अलिकति टेन्सन हो।
होइन होइन,
नत्र हेर्नु बज्यू, जमिन भिजेकै छ, आलै पुरा कङ्लो छ, खाल्टा जति पनि खनिन्छ।
जिउ र चिउरा खानु,
यस्तो काममा म छाक पार्नु चाहिँ सक्दिनँ फेरि।
जिउ र चिउरा खानु पाइन्छ।
डिउरा चिउरा हैट, दिनकै मासु खाने मान्छेलाई डिउरा चिउराले हुन्छ?
होट माटो गएन हौ।
यस्तो काम छ।
यहाँ चुप्लाग, यहाँ हेर अब यी, अब
हजुर
आगो कसले काम गर्छ?
हजुर हजुर। ए हलुका छ, सानो मान्छे है, बोक्नु त हलुकै छ।
होइन, मलाई त सानो उसमा जेब्रामा पोका पारेर लाँदा पनि हुन्छ, पालो पालो बोकेर जेब्रामा के बाँसको दुःख, बाँसको बर तामा खानु, त्यो बाँसको हुर्काउनु।
होइन बजु सुन्नु, तपाईँलाई हामी सिकाने बासमा लान्छौँ।
होइन त्यो
बजु सुन्नु, तपाईँलाई हामी सिकाने बासमा लान्छौँ। सानो मान्छेलाई किन ठुलो बास बोक्नु?
मलाई उयसमा लानु, जेब्रामा पोको पारेर लानु है।
तुपा, तपाईँले त राष्ट्रिय जनावरको बच्चालाई कुट्नुभयो त। तपाईँलाई के पुलिस केस गरौँ म? हजुर, यत्रो लट्ठी नि दियो भने त भाँचिसक्नु भएको छ। त्यसरी राष्ट्रिय जनावरको बच्चालाई कुट्नु पाइँदैन नि। दाइ, खासमा हली चाहिँ को हौ? दुई दुईवटा लट्ठी बोकेर बसिरहनु भएको छ त।
दुइटैकै हो।
तपाईँसँग पनि लट्ठी छ, तपाईँ पनि भेट्ने साथ हानिहाल्नुहुन्छ। उता बसुन्दैमा बज्यूले भेट्यो भने कोदालले नि हानिदिन्छ, टुप्पाले उस्तै कुटिरहेछ।
अहिले त हेरौँ, खै हेरौँ,
होइन, हेरौँ होइन कि खासमा हली चाहिँ को भन्नु त?
म
तपाईँ को त हलो समातेको?
खै त हेरौँ हेरौँ न, ल न ल हेरौँ।
होइन, लट्ठी मात्रै बोकेर हुन्छ? हजुर, होइन लट्ठी यहाँ म हेर्नु क्यामेरा लिएर आएको होइन, यत्रो म धेरै बेर बसिसकेँ तर हलीको भनेर छुट्याउनु सकेको छैन। जसले भेट्यो ड्याममै दिन्छ, जसले भेट्यो ड्याममै। मैले हली चिनिनँ है दाइ।
अँ ल ल
मूल हली त म हो है,
त्यसरी राष्ट्रिय जनावरको बच्चालाई कुट्नु पाइएन है।
मूल हली त म हो,
मूल हली हो तपाईँ? हली अरे गोरुले टेकेको पाइलाभित्र पसिजानुहुन्छ हली हुनु अरे।
मूल हली। अनि म मूल हली हो।
सानो बट्टाइ जत्रो मान्छे ठुल्ठुलो कुरा गर्छ।
अनि गोरु
हजुर,
मै हो।
माथिबाट यहाँ फर्काइन भन।
तपाईँको गोरु बेइमानी छ कि दाइ?
गोरु नेपालीमा छ, गोरु नेपालीमा छ।
हजुर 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 हजुर, नेपालीमा छ।
अब त्यो निकाल्ने त होइन यसले, होइन?
होइन, मैले चाहिँ गोरु बेइमानी छ कि भनेको नेपालीमा छ भन्नुहुन्छ त। कुरैको मेल खाएन त अनि दाइ।
होइन, हाम्रो इन्डियनमा छ एउटा इन्डियनमा छ, नेपालीमा त छैन।
इन्डियन? खोइ कुन चाहिँ इन्डियन
त्यो माथिल्लो त इन्डियन हो,
हो? जस्तै लाग्यो मलाई पनि।
तल्लो चाहिँ जापानिज।
र त नेपालमा आएर मेलो नलाग्ने रहेछ।
नेपाली होइन है, तल्लो त जापानिज हो। अनि हिँड्नु जान्दैन,
अँ रहेछ।
नेपालको भाषा जानिहाल्छ नि।
ओ भविन दाइ नि
पानी।
कथा
हजुर, यो धाराको पानी चिसो चास दिनु पऱ्यो कि गल्यो नि त बोल्दा बोल्दा।
जितेम्पा जितेर मतिम्पा पो अरे, जिते आँगनमा खेल्दै थियो अरे, मतिम्पा अघि ठाउँमा थियो अरे। ए जितु यहाँ आइज, किन जितु यहाँ आइज, त्यो आगो निकालिन्छ भन्थ्यो अरे। यो त आगो निकाल भन्यो, ओक्लो देखाएको थियो अरे।
त्यस्तै हो।
त्यस्तै नगर है, धारामा आएर पानी नमाग। अहिले अनि तँ फेरि हिलो खालोस् र अनि फेरि
मुग्दै
त्यस्तो छैन र।
ल हस् त, तपाईँहरूको मेलोबाट म बिदा हुन चाहन्छु। मलाई बिदा दिनुहोस्।
होइन,
भले भरे होइन सकिएर भाले काटियो भने चाहिँ निम्तो गर्ने, नत्र म आउँदिनँ।
होइन भाले सब काट्दाखेरि मर्छ होला।
म आउँदिनँ। भाइ रमाइलो भइरहेछ। तपाईँको उमेरमा त खतरा थाँते लाग्थ्यो, गोरु त डेन्जर कुदाउँथ्यो त।
ठिक छ नि।
ए ठिक छ ठिक छ एकदम। अङ्कल धान काट्नु कतिको मजा आइरहेछ तपाईँलाई?
हजुर दादा, कुनै पनि काम गरेर मजा आउँदैन, श्रम गर्नुपर्छ।
हजुर हजुर हजुर
काम गर्नुको लागि चाहिँ अब खानको लागि गर्ने हो, अप्ठ्यारो त सबै कुरा अप्ठ्यारै हुन्छ, तर यो मेरो लागि चाहिँ यो गरिराख्यो भने सहजै छ, मेरो लागि सहज छ, किनभने खानुपर्छ।
हजुर हजुर, सहज छ तपाईँलाई। तर यो सहजता छ भन्नुभयो तर अङ्कल होइन, झारले चाहिँ ओभर डिस्टर्ब गरिरहेछ।
होइन झार त हो, झार त अब बढिरहेछ यसपालि।
हजुर
यो धान चाहिँ पुरा त्यो डढुवा रोग भन्छ, त्यो रोगले सबै धान मारिदियो।
हजुर, यो चाहिँ खासमा डर रोग चाहिँ कहिलेदेखि लाग्नु सुरु भएको होला अङ्कल हाम्रोतिर?
यो करिब करिब रोपेको हो 1-1.5 महिनादेखि त्यो रोग देखियो।
लगभग हाम्रो एरियामा चाहिँ कति वर्ष हो?
यो त रोपेको 1.5 महिनादेखि होइन, यो वर्ष त पहिले पहिले पनि हुन्थ्यो, गत साल चाहिँ त्यस्तो भएन।
हजुर हजुर
यसपालि चाहिँ हामी डढुवाको लागि अनि यो धान डढेको लागि औषधि हामी नगरपालिका पनि गएर कुरा गऱ्यौँ, औषधि पाइएन, डढ्यो।
हजुर हजुर
अनि मकैको पात पनि पुरै मरेको छ, यसको पनि औषधि पाइएन।
हजुर हजुर
त्यसले गर्दाखेरि झार र धान मरेकोले गर्दा झार चाहिँ सबै बढेको हो।
हजुर। डरुवा रोग चाहिँ रोपेको 1.5 महिनादेखि आयो होइन अङ्कल?
हाम्रो भाषामा चाहिँ डढुवा रोग हो, तर यो चाहिँ गोभरा भन्ने रोग लागेको हुनसक्छ मेरो विचार।
ए हो, होइन तपाईँलाई साँच्ची गोरो न गोरो भुत जस्तै देखियो माथिबाट।
हो र के गर्नु, यो घामको चमकले गरेर हो कि अरूभन्दा म चाहिँ अब गोरो हुनुको कारण चाहिँ घामको चमकले गरेर, सबै दिएको यो प्रकृतिले हो है।
हो होला होला। अनि तपाईँ पनि धेरै लामो समयमा होइन विदेश बसेर आउनुभयो, अनि धेरै पछिको यो जस्तै धान काट्नुको अनुभव चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
एकदम मजा आइरहन्छ, अलिअलि पाचिरहेको छ, त्यो पनि सहनु पऱ्यो होइन।
हजुर
मेहनत भनेको यो भनेको मेहनत गर्ने हात हो के, मेहनत गर्ने हात जतिकै आनन्दमा गएर बसे पनि त्यहाँनिर त्यो मेहनत गर्नु चाहिँ छोडेको हुँदैन कि कहिले पनि।
हो, सही हो, गुड हो। तर म चाहिँ विदेश गएर आएँ भने कसम बिसाउन आएँ भने सुत्ने मात्रै घर कि भयो। हजुर म चाहिँ त्यस्तो मान्छे भनेको भिडियो गरेकोले मलाई काम नपाएर भाटा हाल्ने भन्ने कुरा भइसक्यो यहाँ अङ्कलहरूको सरसल्लाह भइसक्यो। अब चाहिँ भने म भिडियो मात्रै होइन काम पनि गर्नुपर्ने हुन्छ होइन। एकछिनमा फेरि भिडियो गर्ने नै छु, अहिले चाहिँ म एकछिन कामतिर लागेँ त्यसोतिर।
गोरु हेर त्यहाँ। खन्नु पर्ने थियो, ठिकै खन्दा आउनु अब। 500 खन्यो भने मात्र फुको खन्यो डबल काम हुन्छ।
ए गङ्गुटा आएछ त यहाँ त, गङ्गुटा। अब चाहिँ भने मैले चाहिँ चट्ट लाएर धान चाहिँ झाटिसकेँ, मेरो काम चाहिँ सकियो भनेर भन्ने चाहिँ मिल्दैन, किनकि धान झाट्नु चाहिँ सकियो भनौँ होइन। अब चाहिँ भने यता म पनि धान रोपाइतिर लाग्नुपर्ने हुन्छ। यता सबैजना काम गर्दै हुनुहुन्छ। ओइ तपाईँ जा जा त पनि। अङ्कल पानी कम भयो कि हो?
पानी खास कम भए पनि यो माटो मिल्छ।
हजुर ए हुन्छ,
माटो एकदम गिलिक्को छ, त्यसमा माटो पुग्छ पानीले।
हस् त्यसो भए। ओइ तपाईँ जा, आँठा भित्र गर्नु जा। भाले आन्टी एकदम छिप्पिएको छ, तपाईँलाई पनि मेरो चुला निम्तो भाले खानु। हजुर चुला निम्तो है तपाईँलाई। डाँठ अङ्कल।
के भएको लाग्छ तैँले त्यो?
हजुर यस्तो काम नसिक्नु रहेछ हौ आन्टी, परिवारलाई घाटा हुँदो रहेछ। भाउजूले आउँदैन है सबै काम जानेपछि।
कमिलातिर कि मेरो डाँटेको हेर्नु मैले यहाँ हाडमा तल झर्नु हजुर। लास्टमा त्यो माटो बनेको छैन लास्टमा तल झर्नु हजुर।
ओइ अदिति नै।
मलाई भन्दा अनुरोध गरेँ हजुर। हँ?
पानी बन्द के
अरे
तल उयो खनिदिनु, म आएर कुल्चिदिन्छु।
जा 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 जा, हो यस्तो हुनुको काम गर्ने मान्छे यस्तो हुन्छ कि माइला?
हजुर,
तैँले के गर्दैछौ? कुरो बुझ्नेलाई भन्नै पर्दैन
काम गर्ने मान्छे हेर्ने त म हो नि खतरा त अङ्कल।
होइन। अब काम गर त भन्छ त उसले, अब के भन्यो, बाबा तल झर्नु म कोल्चिन्छु भन्यो, कति राम्रो कुरा।
हाई गाइज, म चाहिँ होइन एकदम असारको बेला आज मैजाराको दिन मजाले झारो काट्दैछु है।
कुना खनाइ
हाम्रो चाहिँ यहाँ सर्पको डर हुँदैन है गाइज, सबभन्दा सर्प होइन नि, पहाड हो।
यो पहाड हो नि त, पहाड भन्यो भने त्यो पनि प्योर खोटाङ, खोटाङको पनि प्योर बुइपा, बुइपाको पनि प्योर टारी।
प्योर खोटाङ बुइपाको पनि प्योर टारी, टारीको पनि प्योर बेसी हो नि त यो त।
अँ
त्यसैले तपाईँहरूलाई धान रोप्नु मन लागेको छ भने मलाई साथ दिन आउनु होला।
चुलै निम्तो छ।
चुला निम्तो अर्को साल, यो साल होइन अर्को साल।
यो त्यहाँ राख्नु खै बाबा, मैले यो कुनाको माटो, कुनाको माटो यहाँ बढेको परबाट हेरेको।
के खालको बिउ ल्याएको है?
हिजो हाम्रो बाउले सुकाएछ नि त।
ताराले कि यो कुसेको ल्याएको?
अब चाहिँ भने हाम्रो लगभग लगभग कामहरू सकिँदै आयो होइन। जति काम सकिँदै गयो, जति रात पर्दै गयो, म त उति खुसी हुन्छु त होइन।
ओ माललाई तपाईँले एउटा हल्लो, यो बाँझो हल्लो,
अब भोलिदेखि हिलो पस्नु पर्दैन, त्यही भएर म आज एकदम खुसी छु। अब सकिनु लागिसक्यो। अब लगभग एउटा गरा दाँदै लाग्नु बाँकी छ, माथिल्लो गरा चाहिँ रोपिसक्नु लागिसकेको छ होइन। त्यही हो, म तपाईँहरूलाई देखाउने छ है त।
तपाईँले दादा हल्लो गरेर राखिहाल्नु। भोलि बिहानतिर हुन्छ, तैँले बुझ्नु नआउनु।
दादा
त्यो पछि यस्तो खुसी छ। अस्ति त 4 दिन 5 दिन जोतेको जोतेको हो कि 2 जोत्नु घाँसै थिएन, जोत्नु सक्दैन कोही थिएन मेबलमा होइन।
भाइले कस्तै आउँदैन त।
अनि पहिला खाना आउने खाने खाने खान्थ्यो होइन। 4 दिन त होइन, 4-5 खाना खायो होइन। त्यो 2 दिन चाहिँ त्यहाँ फेरि घाममा अब सकेन बुढाले, साह्रै परेको आउँथ्यो है। मऱ्यो मऱ्यो।
ठुल्ठुलो मुठा।
चट्ट लाएर आफ्नो काम सकिसकेपछि चाहिँ गफ हाँक्दै बस्न पाइयो कि पाइएन अङ्कल?
एकदम पाइयो।
पाइयो होइन। त्यही भएर यता अङ्कलहरू दाईहरू चाहिँ यता चट्टक काम सकेर
पहिले पहिले काम पनि गर्ने हो, अनि सकेपछि बस्दा पनि भयो, गफ गर्दा पनि भयो।
यो हात मेहनतीको हात हो भाइ।
गफ गर्दै बसिराख्नु भएको छ।
हो। ए आऊ
काम गर्ने नि हो।
होइन, अघिको चाहिँ होइन, भिडियो देखा न अघिको क्या गोरु दुईजना भनेर होइन, अघिको
काम चाहिँ हजुर तपाईँको
दुईजना हल्लै, दुईजना हल्ली।
अहिलेको भिडियो म देखाइहाल्छु नि दाइ तपाईँलाई। अनि आज त नि तपाईँहरू त तिनजना हली हुनुहुन्थ्यो त, चारजना र होइन?
चारजना नि।
गोरुलाई पनि मान्छे जस्तै देख्नुभयो क्या फेरि?
हजुर हजुर।
बसन्तमा बज्यू पनि हल्ली अन्त आजको।
सक्नुभयो दाइ? सक्नुभयो नि?
अँ
राइट, ठिक छ ठिक छ। दाइ कति खुसी हुनुहुन्छ आजदेखि सकियो भनेर?
खुसी त लागिरहन्छ, फेरि पनि काम त छँदैछ नि त।
रोप्यो।
अरू अब हिलो चाहिँ पस्नु परेन, बाँकी काम छँदैछ।
काम काम भनेको त बाँचिन्जेल भइ नै हाल्छ नि, तर हिलोमा पस्नुपर्ने काम चाहिँ सकिँदा चाहिँ म एकदमै खुसी छु। घरिघरि त नाचौँ नाचौँ जस्तो पनि लाग्छ, तर नाची चाहिँ हाल्दिनँ म। यता छ अल्छे, यो अल्छे फोन चलाउनु बाहेक केही जान्दैन। अनि बहिनी प्रश्नमाथि प्रश्न, त कतिको खुसी छस् त? अब चाहिँ भने गोरुको काम सकिसकेको छ होइन, म चाहिँ अब फ्याउरी लाउनु जानुपर्ने हुन्छ। अङ्कलले चाहिँ त्यहाँ बाउसे गरिदिनुहुन्छ होइन।
सबैजनाको फोटो खिच्नुपर्छ है।
अनि म चाहिँ भने अब फ्याउरी लाउनतिर लागेँ त साथीहरू होइन। अब चाहिँ एक गरा मात्रै बाँकी छ होइन।
ओइ जान हेरौँ
हुन्छ त, म भरे तपाईँलाई देखाइदिइहाल्छु।
अघिको क्या, अघिको देखा
हस्
आज जो हल्ला
न।
हस् हजुर, म एकछिनमा देखाउँछु तपाईँलाई फुल भिडियो।
गर्छ घरमा त्यसलाई कुट्नुपर्छ आज। जो हल्ला गर्छ घरमा आज त्यसलाई व्यवस्था हुन्छ आज बेलुका। होइन माला तुपा, माला तुपा
घरमा छैन होला बुढो अहिले।
ऊ त्यहाँ ऊ त्यो बफला सेरेको ऊ
कहाँ हो?
देखिनेछु।
म आउँदा चेरिङ बुन्दैछु।
हुन्छ नि, के दुःख गर्नुभएको भनेर नि, हुन त हुन्छ नि।
अब चाहिँ भने हाम्रो चाहिँ धान रोपाइ सकियो। अब चाहिँ भने हामी चाहिँ नुहाउनु पर्ने हुन्छ चट्ट लाएर। हामी चाहिँ खोला जान्छौँ आज होइन।
ए ऊ हौ,
छिटै सकियो, किनकि आज चाहिँ बिहानको मौसम हेर्दा चाहिँ मलाई कस्तो पानी पर्ला जस्तो लागेको थियो होइन।
हामी यसो गरिदिन्छौँ कि अब हामी तिनजना जान्छौँ, तपाईँहरू भइहाल्छ त, हामी हामी त पाउँदा खाइरहेको छौँ नि खाना त।
पानी परेको भए चाहिँ अलिक गाह्रै हुन्थ्यो, तर हल्का घाम पनि लाग्यो। यस्तै धुम्म धुम्म दिन भयो, रमाइलो भयो एकदम।
अब पान्डा उता बुनेलाई पनि भनेको छ अरे क्या, बुने पनि जाने अरे त त्यो बुने, अनि त्यो भएर आउन माइला भन्छ
अनि म के भन्न चाहन्छु भने यो भिडियो मार्फत चाहिँ भन्न भनौँ होला, अब अगाडि नै भन्छु अङ्कललाई विशेष गरी धन्यवाद धेरै धेरै मुरी मुरी अङ्कल तपाईँलाई, तपाईँले सघाउनु भयो र आज चाहिँ चाँडै सकियो।
मलाई धन्यवाद दिनु पर्दैन माइला, किनभने छर छिमेकी इष्टमित्र सबैलाई भेट्दाखेरि सघाउने नै हो।
हजुर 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 हजुर
त्यस कारण मेरो चाहिँ कर्तव्य, म खाली हुँदा जसको खाली छ मलाई बोलायो भने म सघाउने मान्छे नै हो।
हजुर
तर मलाई धन्यवाद दिनु पर्दैन।
हजुर
मलाई धन्यवाद दिएकोमा अझ विशेष थपेर माइलालाई धन्यवाद दिन्छु म।
हस् हस् दाइ, अनि कतिको मजा भयो त आज, रमाइलो?
अब रमाइलो ठिक ठिकै भयो भाइ।
हजुर
अब 15-16 वर्षमा धान रोपाइ भयो, दाँते पनि लगायो, जोते पनि।
हजुर। आजको विशेष हली तपाईँ
अब विशेष आज मेरो हली गलेर हत्तु भएको छु।
आजदेखि चाहिँ चट्ट बिसाउने दिन तपाईँको, विदेशदेखि आएदेखिको बिसाउनु पाएको छैन होइन?
हिलो छुने होइन यो त। मलाई त हिलोमा खेल्नु साह्रै मजा लाग्यो कि, तर होइन मजा पनि छ होइन, गर्मी त्यही हो।
हो।
तर आज मैजारो, आज हिलो चाहिँ टेक्नु पाएन।
आजदेखि चाहिँ होस् तपाईँ
ल ओके छ।
यो चाहिँ गोरुको माक्छ भन्नु न।
यो चाहिँ एकदम गोरुको मास्क हो, यो चाहिँ अनिवार्य हुनुपर्छ। यो चाहिँ मास्क अनिवार्य, धान रोप्दाखेरि जोत्दाखेरि अनिवार्य मास्क हुनुपर्छ।
अनिवार्य हो। त्यो मास्क के को लागि युज गरिन्छ त्यो चाहिँ म तपाईँलाई मजाले बताउने छु। त्यो मास्क भनेको चाहिँ कोरोना लाग्दा छोप्ने मास्क होइन, यो मास्क भनेको चाहिँ गोरु मेलो लाग्दैन चरेर भनेर मात्रै लाउने मास्क हो होइन।
समीर त जाने
त्यहाँदेखि यसले चाहिँ प्रायः गाउँघरमा बालीहरू हुन्छ नि त, जस्तै मकै हुन्छ, कसैको धान रोपिसकेको छ, कसैको बिउ छ, त्यो हिँडाउँदाखेरि खान्छ भनेर मात्रै लगाइदिने, त्यसलाई महला भनिन्छ होइन।
बिर्खे यो बदल धोएर घर लग्छ जा।
त्यही हो आजको भिडियो भनेको चाहिँ हाम्रो धान रोपेको मैझार। आजको चाहिँ जस्तै अब यो सालको चाहिँ अब धान रोप्नु सकियो होइन, अबदेखि चाहिँ हिलोमा पस्नु पर्दैन। त्यही भएर म एकदमै धेरै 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 खुसी छु होइन। त्यो दाइ पनि आउनुभयो अनि अङ्कल पनि आएर सघाउनु भयो, त्यसमा पनि म धेरै धेरै नै खुसी छु होइन। त्यही हो, आज चाहिँ धान झाटेर काटेर झाटेर पनि रोपिसकियो। त्यही हो आजको भिडियो यति नै हुन्छ। फेरि पनि यस्तै यस्तै रमाइलो भिडियो लिएर हजुरहरूको माझमा आउने नै छु। आजलाई चाहिँ भने यस भिडियोबाट चाहिँ बिदा माग्न चाहन्छु।
म भविन चामलिङ, हस्त बाई बाई।